हेलो सेवा नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। अनि आजको बसाइमा मैले फेरि पनि एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 317 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईहरुले सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ हाम्रो आजको रिभ्यू भिडियोमा। र आउनुहोस् साथीहरू, आजको हाम्रो रिभ्यू भिडियोमा तपाईहरु सम्पूर्णलाई सेवारो नमस्ते लासो फ्यापुला झोरले सेवारो भन्न चाहन्छु। र आउनुहोस् साथी हो, आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ, स्वागत पनि गर्न चाहन्छु। अनि यस हाम्रो भुन्टी सिरियलको भाग 317 को रिभ्यू भिडियो चाहिँ म सर्ट एन्ड स्विट बनाउनु गइरहेको छु। तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट अनि यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त। र तपाईहरु सम्पूर्णलाई आजको यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईहरु सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome. अब चाहिँ म ढिलो नगरिकन आजको हाम्रो यस रिभ्यू भिडियो चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु। तपाईहरु सम्पूर्णलाई let's start, सुन्दै गर्नु होला है त। भुन्टीले हाम्रो जति पनि हाम्रो भुपेन्द्रसँग भएको सम्पत्ति आदि लिएर मात्रै भुपेन्द्रलाई डिभोर्स दिने भनेपछि श्रेया र भुपेन्द्र एकदमै चिन्ताजनक चिन्ता लिएर बसिरहेको देखिन्छ। किनकि श्रेयाले चाहन्थिन् भुन्टीलाई घरबाट निकालिसकेपछि अब भुन्टी बिना सित्त फ्रीमै डिभोर्स भुपेन्द्रसँग गराएपछि भुन्टीलाई घरबाट निकालेपछि अब बल्ल भुपेन्द्रको नाममा भएको सम्पत्ति श्रेया र भुवनको नाममा नामसारी गर्नुपर्ने भनेर उनीहरूले षड्यन्त्र रोचिएका थिए। तर त्यो षड्यन्त्र सबै असफल हुने भएको छ। किनकि अहिले भुन्टी हराइसकेपछि अहिले भुन्टीले नयाँ मोड अर्कै रूप लिएर घर फर्केकी छिन् र भुन्टी धेरै लामो समयसम्म हराइराखेकी थिइन् र भुन्टी धेरै लामो समयसम्म हराइसकेपछि अब फेरि भुन्टीले अर्कै रूप धारण गरेर घर फर्किसकेकी छिन्। किनकि अब जति पनि आफ्नो पुइबुढाको नाममा रहेको अंश सम्पत्ति अब भुन्टीले आधी खर्लप्पै लिइसकेपछि मात्रै आफ्नो पुइबुढा भुपेन्द्रलाई डिभोर्स दिने निर्णय गरेकी छिन्। भुन्टीले सम्बन्ध नतोड्नुको लागि धेरै कोसिसहरू गरिरहेकी थिइन्। किनकि भुन्टीले भनेका थिइन् जति दुःख पीडा भए तापनि आफ्नो पुइबुढालाई स्याहार सुसार गरिराखेकी थिइन्। तर भुपेन्द्रले यो कुरा बुझेनन्। किनकि भुपेन्द्रले भुन्टी हुँदा हुँदै अर्कै गर्लफ्रेन्ड जेरीसँग रमाइराखेको थियो र रमाउँदा रमाउँदा अन्तिममा जेरीको आफ्नो मान्छे जेरीको बुवाले भुपेन्द्रलाई हिँड्नु डोल्न नसक्ने खालकोसम्म बनाएको थियो र त्यस पछाडि भुपेन्द्र हस्पिटलमै भर्ना भएको थियो र धेरै लामो समयसम्म भुन्टीले आफ्नो पुइबुढालाई स्याहार सुसार गरिरहेका थिइन् र अन्तिम चरणमा पनि भुन्टीले स्याहार सुसार गरिरहँदा पनि फेरि पनि यस हाम्रो भुन्टीले को हुनेवाला श्रीमती जेरी घरमै आएर आफ्नो पूर्व प्रेमी आफ्नो हुनेवाला पुइबुढा भुपेन्द्रलाई स्याहार सुसार गर्न थालेको थियो र स्याहार सुसार गर्ने नाटक गरिरहेका देखिन्छ। र त्यस पछाडि यस हाम्रो भुन्टीले पनि अन्त्यमा निर्णय लिएका थियो जस अब चाहिँ म यो घरमा बसेर कुनै फाइदा छैन, अब म जसरी भए पनि आफ्नो पुइबुढालाई छोड्नै पर्छ भन्ने निर्णय गरेर भुन्टी घरबाट निस्केर भागी र निस्केर भागिसकेपछि पनि फेरि पनि वापस घर फर्केर आएकी थिइन् र मिलमत भएको थियो। तर पनि श्रेयाले आफ्नो देउरानी भुन्टीलाई खालि घरबाट निकाल्ने नै कोसिस गरिरहेका थिइन्। र अन्त्यमा यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईहरु सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ अनि सबैजनालाई स्वागत छ हाम्रो लाइभ स्ट्रिममा। र आउनुहोस् साथीहरू, तपाईहरु सम्पूर्णलाई सबैजनालाई मोस्टली welcome अनि वार्मली welcome छ। यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशा छ। र आउनुहोस् साथीहरू, तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत छ। र भुन्टीको बिहेको लागि गाउँमा आफ्नो बहिनीको लागि भुवन गाउँतिर गएका थिए। त्यही मौका छोपेर भुन्टीले भुन्टीको जेठानी श्रेयाले र जेरी मिलेर दुईजना मिलेर भुन्टीलाई घरबाट निकालिएका थिए। र भुन्टीलाई घरबाट निकाल्नुका लागि धेरै रचनाहरू र धेरै षड्यन्त्रहरू रोचिएका थिए, किनकि एआई भिडियोबाट निर्माण गरिएको थियो। भुन्टी अर्कै केटाहरूसँग हिँडेको, खाएको, बसेको, बोकेर हिँडेको एआई भिडियोबाट तयार पारिएपछि भूपेन्द्रले पनि विश्वास गरे एआई भिडियो। त्यस पछाडि भूपेन्द्रले पनि आफ्नो श्रीमतीलाई घृणा गरिरहेको देखिन्छ र आफ्नो श्रीमतीलाई घृणा गरिसकेपछि भुन्टीले अब जसरी पनि घर छोडेर जानु नै पर्छ भन्ने निर्णय गरिसकेपछि आफ्नो सामान पोका प्याक गरेर हिँडिसकेका थिइन्। र घर छोडेर हिँडिसके तापनि अझै पनि श्रेयालाई चाहियो, जब जसरी भए पनि भुन्टीलाई खोजेर ल्याएर भए तापनि भूपेन्द्रसँग डिभोर्स गराएपछि बल्ल जेरीको बिहे धुमधाम गराउने, प्लस जेरी र भूपेन्द्र दुईजनाको बिहे भइसकेपछि भूपेन्द्रको नाममा भएको सम्पत्ति आफ्नो नाममा ट्रान्सफर नामसारी गर्ने षड्यन्त्र गरेका थिए। तर फाइनली अब भुन्टीले जब भुन्टी हराएर घर फर्केकी छिन्, अब भुन्टीले कुनै पनि हालतमा छोड्नेवाला छैन, किनकि यस हाम्रो रिभ्यू सिरियलको भिडियोमा यही देखिन्छ। र अब भुन्टी श्रेयाको सपना सबै चकनाचुर भएको छ, किनकि अब भुन्टीले जति पनि भूपेन्द्रको नाम, भूपेन्द्र थापाको नाममा भएको सम्पत्ति भुन्टीले आधी लिएरै छोड्ने भएको छ। र त्यसैले अब यस हाम्रो भुवन र श्रेया एकदम चिन्ताजनकमा देखिन्छ। र भुन्टीको साथ सपोर्ट गर्नुका लागि गाउँबाट सुकमाया आएका थिइन् र सुकमायाले आफ्नो मितेनीको लागि म जे पनि गर्नु सक्छु भन्दै आफ्नो टोकोले दाइले पनि भनेका छन्, किनकि टोकोलेले पनि आफ्नो बहिनीलाई चिनिनन्। सुकमायाले भुन्टीको कपडा लगाइसकेपछि भुन्टीको फेस मुहार चेन्ज गरिसकेपछि साथसाथमा भोइस पनि चेन्ज गरेर भुन्टीकै भोइस निकालेपछि अब भूपेन्द्रको घरमा गएर भूपेन्द्रसँग झगडा गर्दै अब जति मैले स्याहार सुसार गरेँ अब स्याहार सुसार गर्नु सक्दिनँ, किनकि म हुँदा हुँदै अर्को केटी ल्याइसकेपछि म जसरी भए पनि अब डिभोर्स गर्नेछु, तर जति पनि तिम्रो नाममा भएको सम्पत्ति आधा लिइसकेपछि मात्रै हामी डिभोर्स गर्नेछौँ भन्दै भुन्टीले आफ्नो पुइबुढा भूपेन्द्रलाई धम्की दिइरहेको देखिन्छ। र अर्कोतर्फ श्रेया र जेरीले पनि धम्की दिइरहेको देखिन्छ, किनकि यो घर मेरो हो भन्दै भुन्टीले कराइराखेकी छिन्। र भुन्टीले भनेका छिन् अब तिमीहरूको आफ्नो आफ्नो घरमा निक्लेर जाऊ, किनकि यो घर मेरो पुइबुढाको नाममा भएपछि यो मेरो आधा हक लाग्छ र जसरी भए पनि यो आधा सम्पत्ति मैले लिने नै छु, या पुलिस प्रशासनमा गइन्छ या मुद्दा लडिन्छ भन्दै आफ्नो पुइबुढा भूपेन्द्र र आफ्नो जेठानी श्रेयालाई समेत धम्की दिइरहेको देखिन्छ। त्यस पछाडि झगडा गर्दा गर्दै अब भुवनले पनि भने आफ्नो भुन्टी बुहारीलाई धेरै माया गरेका थिइन्, तर फाइनली भुन्टीले अर्कै निर्णय रोचिसकेका छिन्। त्यस पछाडि भूपेन्द्रलाई को दाई भुवनले पनि भनेका थिए अब जसरी भए पनि मलाई भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा चाहियो भनेर आफ्नो भुवन दाईलाई पनि भुन्टीले भनिरहेको देखिन्छ। र त्यस पछाडि भुवनले भन्छन् हुँदैन, अब भूपेन्द्रैसँग मिलेर बस्छ भन्ने कुरा पनि गरिरहेको देखिन्छ। तर भुन्टी भन्छन् अब कुनै हालतमा पनि म भूपेन्द्रसँग मिलेर बस्न सक्दिनँ, अब जसरी भए पनि भूपेन्द्रको नाममा भएको आधा सम्पत्ति लिएर म डिभोर्स गरेर जाँदैछु भन्दै भुवनलाई भनिसकेपछि भुवनले पनि भने अब भुन्टी बुहारी तिमीले यो राम्रो काम गरेनौ र यसरी तिमीले गर्यौ भने समाजमा पनि राम्ररी बाँच्न जिउने आधार छैन भन्दै भुवनले भुन्टी बुहारीलाई भनिराखेको देखिन्छ। तर भुन्टीले भन्छन् जे पर्छ त्यही टर्छ, जसरी भए पनि म भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा लिएरै छोड्छु भन्दै आफ्नो भुवन दाईलाई पनि सम्झाइराखेको देखिन्छ। त्यस पछाडि अब फेरि पनि श्रेयाले अर्कै निर्णय गरेका छिन्। अब जति पनि भुपेन्द्रको नाममा भएको सम्पत्ति चाँडोभन्दा चाँडो श्रेयाको नाममा नामसारी गर्नुपर्ने भन्दै गरेका सुनिन्छ, देखिन्छ। तर त्यतिखेर भुपेन्द्रले पनि भन्छन् यो हुँदैन, किनकि मेरो नाममा भएको सम्पत्ति कुनै हालतमा पनि श्रेया भाउजूको नाममा बनाउनु हुँदैन भन्दै भुपेन्द्र पनि नसकी नसकी कराइराखेको देखिन्छ। तर भुपेन्द्रले अर्कै श्रीमती जेरी ल्याइसकेपछि जेरी घरमै आएर बसेर आफ्नो पोइबुढा भुपेन्द्रले स्याहार सुसार गरिरहेको देखिन्छ। र त्यसै कारणले अब भुन्टीले जसरी पनि भुपेन्द्रसँग डिभोर्स लिनेछन् र भुपेन्द्रको नाममा भएको सम्पत्ति आदि लिइसकेपछि बल्ल डिभोर्स गर्ने निर्णय गरेकी छन् हाम्रो भुन्टीले। अब भुन्टीले जसरी पनि यस हाम्रो भुपेन्द्रको नाममा सम्पत्ति आदि लिइसकेपछि अहिले यस हाम्रो भुपेन्द्रको दाई भुवन र हाम्रो जेरी एकदमै चिन्ताजनक रूपमा देखिन्छ। र फाइनली भुपेन्द्रले को दाई भुवनले फोन गरिराखेको हुन्छन् कता सरकारी वडा कार्यालयतिर। तर पहिला नै जति पनि भुपेन्द्रको नाममा रहेको सम्पत्ति रोका गरिसकेको हुन्छ। त्यसैले अब यस भुपेन्द्रको नाममा भएको जग्गा श्रेयाको नाममा कुनै हालतमा पनि गर्नु नसकिने भएपछि फाइनली श्रेया र बिहोस भएर त्यही उभिरहेको ठाउँमै ढलिराखेको देखिन्छ र भुवन पनि बिहोस भएर लडिराखेको देखिन्छ। र फाइनली अब अन्त्यमा भुन्टीले अर्को एपिसोडमा भुपेन्द्रसँग आधा सम्पत्ति लिन्छ कि लिँदैन, म अर्को एपिसोडमा फेरि पनि अर्को रिभ्यू भिडियो लिएर आउने नै छु। र अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, once again thank you so much भन्दै जति पनि मित्रहरूलाई सेवा र नमस्ते, लासो फ्यापुला सेवा र सेवा र भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, बाई बाई एभ्री वान, by.